मञ्जुश्री फाइनेन्सले देशैभरिको लागि धेरै ठुलो संख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ र यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई तपाईले कहाँबाट गर्न सक्नुहुन्छ र तपाईले एप्लाई गर्नको लागि तपाईको योग्यता कति चाहिनेछ र तपाईको उमेर कति हुनुपर्नेछ सम्पूर्ण जानकारी तपाईलाई यस भिडियो अन्तर्गत गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। यदि तपाईले यस भ्याकेन्सी सम्बन्धी थप जानकारी चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर तपाईले यस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। मञ्जुश्री फाइनेन्सले सार्वजनिक गरेको सूचना मैले स्क्रिनमा देखाउने कोसिस गर्दैछु। शाखा प्रबन्ध पदको लागि यो भ्याकेन्सी सार्वजनिक भएको छ र भ्याकेन्सी विभिन्न जिल्लाहरूको लागि सार्वजनिक भएको छ, जुन तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी आवश्यकता योग्यता अनुभव भनिएको छ। व्यवस्थापनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। ब्याङ्किङ तथा बिमामा कम्तीमा 5 वर्षको कामको अनुभव भएको हुनुपर्नेछ। त्यसैगरी तपाईले इच्छुक उम्मेदवारहरूले आफ्नो व्यक्तिगत विवरण र निवेदनको कार्यालयमा इच्छुक शाखा र पद उल्लेख गरेर तल दिएको इमेल एड्रेसमा तपाईले इमेल गर्नुपर्नेछ र आजको 7 दिनभित्रमा तपाईले एप्लाई गरिसक्नुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। र तपाईको उमेरको कुरा गर्नुपर्दा उमेर तपाईको 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। र यदि तपाईलाई यस भ्याकेन्सी बारेमा कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कन्ट्याक्ट नम्बरमा कल गर्न सक्नुहुन्छ या तपाईले इमेल एड्रेसमा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईलाई कन्ट्याक्ट नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा पनि प्रोभाइड गरिएको छ। तपाईले तिनी नम्बरमा कल गरेर यस भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ।